संविधानको अनुसूची 8 मा अनि एकल अधिकार क्षेत्रभित्रमा यो फोहोर मैला व्यवस्थापनको कुरा स्थानीय तहको हुनेछ भन्ने कुरा स्पष्ट छ। त्यति मात्रै नभएर यो सरकार सञ्चालन ऐन हेऱ्यौँ भने स्थानीय सरकार सञ्चालन ऐनको दफा 11 हेऱ्यौँ भने त्यहाँ व्यवस्थित रूपमा बुँदागत रूपमा के के गर्ने स्थानीय सरकारले भनेर त्यो कुरा लेखिएको छ। तर त्यो लेखिएको विषयलाई अब अर्को कुनै उद्देश्य पूर्तिका निमित्त होइन, अर्को कुनै कामलाई सल्ट्याउनका निमित्त त्यसलाई हडतालको विषय बनाइदिनु हुन्न। किनभने यो अघि पत्रकार साथीले भन्नुभयो जस्तै यो अहिले गर्मीको समय, आम जनताको स्वास्थ्यसँग जोडिएको विषय, यो धेरै संवेदनशील विषय हो। त्यसकारण कसैले पनि जिम्मेवार पदाधिकारीले यस्तो विषय बोल्नु, यस्तो विषयमा यस्ता खालका कदम चाल्नु भनेको कुरा राम्रो होइन। यसले राम्रो सन्देश दिँदैन, यो जनस्वास्थ्यमाथिको खेलवाड पनि ठहर्छ। त्यसकारणले गर्दाखेरिमा यो विषय यसरी होइन। कुनै विषय छन् भने होइन, सङ्घीय सरकारले सहजीकरण गरेर टुङ्ग्याउनु पर्ने विषयमा त छलफलबाट हुनु पर्यो, अगाडि जानु पर्यो। त्यसरी अगाडि छलफल गर्दै गर्दाखेरिमा सरकारका सम्बन्धित निकायहरू छन्, ती निकायहरू छलफल गरेर टुङ्ग्याउने विषयहरू हो।